नमस्ते, सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरजाई भ्लगमा। र आज चाहिँ गर्नु जानुहुँदैछ कुलको पूजा। हस्बेन्डले चुल्हा ढुङ्गामा पूजा गर्नु जानुहुँदैछ, त्यसको भ्लग बनाउँदैछु धेरै दिनपछि। र तपाईँको सामानहरू चाहिँ रेडी गरिसक्नुभयो। यता छ हाम्रो वाबुक, अक्षता, केलाको पात अनि चोखो पानी, अनि यता छ हाम्रो चुल्हा ढुङ्गा। लु भनिदिनुहोस्, आज चाहिँ के हो, तपाईँले अलिअलि भनिदिनुहोस् हस्बेन्ड।
आज चाहिँ म चाहिँ चुल्हा ढुङ्गामा अदुवा चढाउनु गइरहेछु र एकछिन टाइम लाग्छ। र अदुवा अब म बारीमा उखाल्नु जाँदैछु र उखालेर त्यसलाई धोइ पखाल गर्ने, अन्त तलबाट मर्चा पानी लिएर टक्कै चुल्हा ढुङ्गामा आएर चाहिँ कोइला सोइला हालेर अदुवा चढाउने गर्छु। धन्यवाद।
हस्बेन्डले चाहिँ अब अदुवा लिएर आउनुहुन्छ, तर तबसम्म अलिक लिपलापहरू के केहरू गर्नुहुन्छ, हस्बेन्डले गर्नुहुन्छ, मैले गर्दिनँ। र फुलबारीमा पुरा लुगाहरू सुकाएको छ, त्यही भएर तपाईँलाई डाइरेक्ट अदुवा रोपेको त्यहाँ लिएर जाँदैछु। यता छ हाम्रो डल्ले, सानो सानो भएको छ, यत्रो यत्रो, अनि पर पनि छ। अनि यता छ हाम्रो अदुवा, जस्तै कि अस्तिको भ्लगमा तपाईँहरूले हेरिसक्नुहुन्छ, धेरै दिन पहिला, कति महिनाको भ्लगमा हालेको थिएँ। कहिले रोपेको थियो बाबा त्यतिखेर अदुवा? यो चाहिँ के हो बाबा? यो चाहिँ के हो?
कोदो।
कोदो रोप्नुपर्छ?
होइन, के हुन्छ? चाहिने भित्र।
ए, अनि एक माना चाहिँ चढाउनु पर्छ अरे अदुवा चाहिँ।
एक माना होइन, एक पाना।
एक पाना, एक पाना चढाउनु पर्छ अरे अदुवा चाहिँ। हेरिदेऊ न यता। यता चाहिँ हाम्रो छ धनियाँ पुरा। यसरी निकाल्नुपर्छ।
धनियाँ, अरबनियाँ।
दुईटा निकाल्नुपर्छ?
तिनवटा हुने हो, यसलाई छुट्याउँछु।
ए।
हाल्नु त पऱ्यो नि तोरामा त।
यो रोपेको यहाँबाट निक्लेको योहरू? ए, यसो रहेछ नि त।
बोक त उयो अदुवा।
यो पनि। र अब चाहिँ हामी जाँदैछु। अब चाहिँ केलाको पातमा हस्बेन्डले अक्षताहरू हाल्नु हुँदैछ र चुल्हा चाहिँ आमाले लिपिदिनु भयो अनि कोइला पनि लिएर आउनु भएको छ। म चाहिँ बाहिरदेखि भ्लग बनाउँदैछु।
पानी भेट्नु पऱ्यो नि। छर्किँदा पानी भेट्नु परेन। चुन्छ त्यो।
चुन्दैन।
यहाँ राख्नु। केरा पात दिनु। यो चाहिँ केसमा राख्नु? अदुवा।
अदुवा यसरी पातमै राख्नु भइहाल्छ। सानो लाउनुपर्छ। यसमा।
ए, त्यो हटान्न, त्यो सँगै रोप्छ, ए, चढान्छ।
राख्नु, त्यहाँ राख्नु, उता राख्नु न।
यसो गर्छु।
उता राख्नु नि, लामो छ नि त, अलिक अगाडि तान्ने।
के पो? त्यो कोइला यसो गरेर लगाए पनि हुन्छ।
चोख्ने होइन?
चोखा पुरा उयो यता दाहिनेबाट नि चुलाको नाम जान्न छ।
सुत्तुलुङ, तारालुङ, पाखालुङ।
पाखालुङ यता।
यो चढाउनु पऱ्यो है पहिला।
यो सम्झी बाजे बोजू फुपा मुमालाई सम्झेर चढाउँदैछु। तपाईँको बेचुको वा बोकोहरू राखेर।
अदुवा चुलो गर्नु ल। सबैलाई तिनवटा चुलाको। पापालाई पनि लगाइदिनु ल अलिकति।
अब भनिदिनुहोस्, पूजा सक्यो?
यो चाहिँ आज मैले अदुवा चढाइसकेँ र पूजा पनि सक्यो र बिहानै, आज चाहिँ बिहानै गरेर छिटो भयो। अब मङ्सिरमा चाहिँ अलिक ठुलो हुन्छ हाम्रो पितृ। अहिले चाहिँ खालि अदुवा चढाउनु थियो र मात्रै सानो, नयाँ अदुवा चढाउनु थियो र चाहिँ अलिकति सानो सानो हो, छिटै खतम भयो। र अब चाहिँ पूजा सकेर हामी तल जाँदैछौँ। नमस्ते।
आजको यति हो।
आजको यति हो।
र आजको भ्लग चाहिँ यति नै थियो पूजाको, हाम्रो पितृको। आज चाहिँ नयाँ अदुवा चढाउने थियो।